पनि कति छोटो छोटो केही गर्नै पाइँदैन, के गर्दा गर्दा टुसुक्कै बस्न पाइँदैन। दिन पनि नानीहरूलाई बिहान स्कुल पठायो भनौँ के भनौँ, खाना पकायो, पानी भर्नु, एकछिन बस्न पाइँदैन। एकछिन यसो बाइबल हेर्ने पनि फुर्सद छैन। अनि बाइबल हेर्नु पनि नानीहरूलाई अब गर्नु पनि बाइबल हेर्नु पनि पाइँदैन। अब होस्, साह्रो गल्यो, अब चाहिँ बेलुका भयो। ल है नानीहरू छिटो छिटो पढाए अब। लु थर्का अब किताब, अब तिमीहरूको नि अब प्रार्थना गरौँ। अब राति भयो, बिहान स्कुल जानुपर्छ। ल हात जोड, घुँडा मार, घुँडा मारेर प्रार्थना गर्नुपर्छ प्रभुलाई।
अलिकति सर भाइ, अलिकति। ए, 12 पो बजिसकेको छ नानी। भाइ, अब आइप्याड बन्द गर, लु राखेर अब हामी सुत्नुपर्छ, भोलि बिहान स्कुल जानुपर्छ ल।
कसले कल गरेछ नि फेरि? ए, पास्टरनी आमाले कल गर्नुभएछ। किन कल गर्नुभएछ? हेलो, जय मसीह पास्टरनी आमा।
के गर्दै थियौ? मैले त कल पो गरेँ।
ए, केही छैन, अलिअलि यहाँ घरको काम गर्दै थिएँ।
ए, अनि आज काम छैन?
छैन पास्टरनी आमा, आज काम छैन।
ए, मेरो पनि थिएन। अनि नि मैले कल गरेको चाहिँ नि,
हजुर।
2-3 दिन भयो हाम्रो कमला आमा बिमारी हुनुभएको। अनि आज तिम्रो पनि छुट्टी रहेछ, मेरो पनि छुट्टी छ। तिम्रो मम्मीको हेल्थ कस्तो छ? हामी दुईजनाको हामी मिलेर प्रार्थना गर्न जाउँ न हौ त्यहाँनिर कमला आमालाई भनेर कल गरेको नि।
ए, हुन्छ नि पास्टरनी आमा, म मम्मीलाई अहिले भनिहेर्छु। मम्मी पनि फ्री नै हुनुहुन्छ।
ए, तिम्रो राइट छैन भने नि मलाई टेक्स्ट गर कि।
हजुर।
भएन छ भने 2 बजीतिर आउनु ल, कमला आमाकोमा हामी प्रार्थना गर्न जाउँ न ल।
हुन्छ पास्टरनी आमा, ल ल, अहिले भेटौँ।
ए ल
ल हुन्छ, बाई।
ल, जय मसीह।
जय मसीह, हुन्छ।
जय मसीह, आउनुहोस् है।
जय मसीह, जय मसीह, जय मसीह आमा।
जय मसीह, जय मसीह।
ए, यहाँ पो हुनुहुँदो रहेछ त, साह्रै पो हुनुहुँदो रहेछ त। कति तातो हुनुभएछ, ज्वरो त साह्रो पो आएछ त।
अनि आमा, हस्पिटलमा डक्टरले के भन्नु त, के भएछ त हजुरलाई?
म हस्पिटल गएको थिएँ अनि मलाई चाहिँ धेरै बिरामीहरू बताएको छ। अनि म नेपालमा हुँदा त म यस्तो बिरामी थिइनँ, धेरै नै हट्टाकट्टा थिएँ, तर यो अमेरिकामा चाहिँ म साह्रो बिरामी भएँ।
त्यही त, नेपालमा हुँदा त सङ्गतिहरू पनि कति धेरै दिनसम्म हुन्थ्यो। यहाँ त कामले गरेर सङ्गतिहरू पनि के अरे शनिबार आइतबार मात्रै हुन्छ। निराश नहुनुहोस्, प्रभुले चङ्गाइदिनुहुन्छ। हामी तपाईँको लागि हामी सबै आमाहरू मिलेर प्रार्थना गर्न आएको छौँ।
हुन्छ नि, आमाहरू मिलेर प्रार्थना गरिदिनु। धन्यवाद आइदिनु भएकोमा।
आमा निराश नहुनुहोस्, आउनुहोस्, हामी सबै मिलेर प्रार्थना गरौँ ल आमाको निम्ति।
कस्तो लाग्यो तपाईँलाई आजको भिडियो? सुरुको भिडियोमा तपाईँले देख्नुभयो एउटा नेपालको आमा एउटा बत्ती बालेर आफ्नो छोराछोरीलाई प्रार्थना गर्न सिकाइराख्नु भएको, पढ्न कुरामा सिकाइराख्नु भएको। र दोस्रो भिडियोमा तपाईँले देख्नुभयो एउटा अमेरिकाको आमा कसरी आफ्नो व्यस्ततामा कामबाट आएर पनि आफ्नो छोरासँगै बसेर फोन हेरेर बिताउनु भयो।
र तेस्रो भिडियोमा तपाईँले देख्नुभयो एउटा मण्डलीको पास्टरनी आमाले कसरी आफ्नो मण्डलीको आमाहरूलाई प्रार्थना गर्न जानुपर्छ भन्ने एउटा उत्साह दिनुभयो र उहाँहरू सबै मिलेर बिरामीको लागि प्रार्थना गर्न जानुभयो। त्यसरी नै एउटा आमा भनेको चाहिँ परिवारको लागि पहिलो शिक्षक हो र प्रार्थना गर्न मात्रै नभएर अरू धेरै कुराहरू आफ्नो आमाबाट आफ्नो नानीहरूले सिक्छन्। यसै कारणले आज हामी यस्तो आमाहरू हामी बनाऔँ जो चाहिँ एउटा प्रार्थना गर्नको लागि मात्रै होइन तर सबै क्षेत्रमा एउटा प्रभावशाली प्रभावकारी आमाहरू हामी बनाऔँ र हामीलाई परमेश्वरले धेरै प्रार्थना गर्ने शक्तिशाली आमाहरू बनाउनु हुनेछ। र हामी सबै फेसन चर्चको आमाहरू मिलेर तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ र हाम्रो लागि पनि तपाईँहरू प्रार्थनामा सम्झिदिनु होला। र हामी सबै बिएनसीको सबै आमाहरू चाहिँ एउटा हामी शक्तिशाली प्रभावशाली प्रार्थना गर्ने आमाहरू हामी बनाऔँ भन्दै यो भिडियोद्वारा परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। सबैजनालाई फेरि पनि जय मसीह।